मोमोको झोल अचार बनाउनुको लागि भटमास र तिल भुट्दैछु। मैले चाहिँ अघि पहिला भटमास भुटेर अलिक पाकेपछि तिल लगाएको छु। भटमास, तिल, टमाटर को चाहिँ अचार बनाउन लाग्दैछु म चाहिँ आज। साथीहरू हेर्नुहोला, एकदम टेस्टी अनि हेल्दी अचार। भटमास र तिललाई मैले भुटेर यहाँनिर सेलाउन राखेको छु नाङ्लोमा। ल, मेरो टमाटर पनि पाकेर रेडी भयो। टमाटर र खुर्सानीलाई मैले यहाँनिर यसरी पकाएको, यो रेडी भइसक्यो। म यिनीहरूलाई अहिले मिक्सचर गर्छु। हामी चाहिँ अलिक बढी खुर्सानी पनि मन पराउँछौँ, त्यही भएर खुर्सानी मैले अलिक धेरै मात्रामै राखेको छु। हामी सबैजनाले खुर्सानी अलिक धेरै मन पराउने छौँ। ल, यो चाहिँ अचारको लागि तयार हुँदैछ। अब यसलाई म सेलाएपछि मिक्सचर गर्छु। यो ल, मेरो मोमोको अचार तयारी भयो।